तपाईँको उम्मेदवारी चाहिँ किन हो?
मेरो उम्मेदवारी सामाजिक व्यथिति र अस्थिर सामाजिक जुन यो अहिलेको अवस्था छ त्यसलाई व्यवस्थित गर्न र गणतन्त्र संस्थागत गर्न नै मेरो उम्मेदवारी हो।
तपाईँको अहिले तयारी चाहिँ कस्तो भइरहेको छ?
तयारी राम्रै भइरहेछ। जनतासँग आफ्नो एजेन्डाहरू प्रस्तुत गर्दै हिँडेका छौँ। सम्पूर्ण क्षेत्रहरूमा करिब करिब पुगिसकेको अवस्था छ र जनतालाई मलाई लाग्छ मैले जनतालाई यो एजेन्डाहरू चाहिँ बुझाउन सकिराखेको छु भन्ने लाग्छ।
घर दैलो त कार्यक्रमहरू तपाईँले चलाइराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
उत्साहित हुनुहुन्छ जनताहरू र हामी जनता माझ गएर जनतालाई नमस्कार गर्दै उहाँहरूलाई हामी भोट माग्छौँ र उहाँहरूले गर्नुहुने जुन प्रतिक्रियाहरू सन्तोषजनक लाग्छ र जनताले कुराहरू बुझ्न खोज्या जस्तो लाग्छ र जनताले आम यो अहिलेको निर्वाचनमा सहभागी हुने तदारुकता देखाइराखेको जस्तो लाग्छ।
यो भाद्र 23 गतेको जनजी आन्दोलनबाट सिर्जित परिस्थितिपछि निर्वाचन हुँदैछ, युवाहरूको तपाईँहरूप्रतिको प्रतिक्रिया कस्तो पाउनुभएको छ?
हुन त भाद्र 23 गते भएको जेनजी आन्दोलनको सन्दर्भमा युवाहरू रिसाएका थिए, युवाहरूले कुरा नबुझेका थिए र युवाहरूलाई एक किसिमबाट चाहिँ उक्साइएका थिए भन्न चाहिँ मलाई उचित लाग्छ। किनकि हाम्रो पार्टीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी र सुशासनको लागि भ्रष्टाचार नियन्त्रणका कुराहरू, जबकि मेरो नेपाली कम्युनिस्ट पार्टीका श्रद्धेय नेताहरूले सरकारमा हुँदाखेरि उहाँहरूले यो अभियानहरू चलाउँदै गर्नुभएको थियो र सियासी खेल भनौँ राजनीतिक खेलले उहाँहरूको त्यो कामलाई चाहिँ तुताइदिनु भयो अथवा त्यो कामहरूलाई उहाँहरूलाई चाहिँ त्यो सारा पाठ गराइदिनु भयो र त्यो असन्तुष्ट जुन थियो जनमानसमा जेनजी आन्दोलनमा व्यक्त भएका छन् र यस अर्थमा हामीले उठाएका मुद्दाहरू, हामीले उठाएका विषयहरूको आवश्यकताको महसुस त्यो आन्दोलनले गरेको छ। सो त्यो नयाँ युवा पुस्ताहरूले चाहिँ यो कुरा बिस्तारै बुझ्न थालेको मैले महसुस गरेको छु र जनताहरूलाई चाहिँ यो कुरा बुझाउन हामी सफल भएको जस्तो पनि मैले महसुस गरेका छौँ। तसर्थ यो आन्दोलनमा, यो चुनावमा, यो चुनाव एउटा आन्दोलन हो र यो आन्दोलनमा सरिक हुन नयाँ पुस्ताका युवाहरू, युवतीहरू पनि धेरै नै उत्साहित भएको पनि मैले महसुस गरेको छु।
हजुर, यो जुन निर्वाचन हुँदैछ यसबाट ल्याउने परिणाम चाहिँ कस्तो होला जस्तो तपाईँलाई लाग्छ?
यसले ल्याउने परिणाम मलाई लाग्छ राम्रै ल्याउँछन् र आवश्यकताभन्दा बेसी उफ्रिएकाहरूलाई पनि साइजमा ल्याइदिन्छन् र साँच्चै चाहिँ नयाँ मुद्दा के हो भन्ने कुरा जनताले बुझिसकेपछि अब उनीहरू पनि ए होइन रहेछ, यो मुद्दा चाहिँ नै ठिक रहेछ भन्ने कुरामा आउन बाध्य पर्छन् र योभन्दा पछिल्लो संसदीय जुन अभ्यासमा हिजो जस्तो चाहिँ एकदमै अस्थिर होला जस्तो मलाई लाग्दैन। अबको चाहिँ अब निश्चितै रूपमा स्थिर हुन बाध्य पनि पार्छ समय र परिस्थितिले। अब जनता जागिसकेका छन्, नचाहिने र बेटोकका कुरा गर्ने पार्टीहरूलाई निश्चितै रूपमा कारवाही, निश्चित रूपमा जनदबावहरू सिर्जना गरेर भए पनि यो बाँकी कुराहरू चाहिँ मेरो लाग्छ आशावादी हुनुपर्छ र राम्रै हुन्छ भन्ने लाग्छ।
तपाईँको अब यो 9 नम्बर क्षेत्रमा हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टी एमाले एकदमै बलियो शक्तिको रूपमा देखिन्छ। हरेक चुनाव उसैले जितेको रेकर्ड यहाँ छ, होइन? यहाँ तपाईँले उम्मेदवारी दिइरहँदाखेरि तपाईँको जित्ने आधार चाहिँ के देख्नुभएको छ?
हुन त हिजोको दिनहरूमा जेनजी आन्दोलन हुनुभन्दा अगाडि दुई तिहाईको सरकार त थियो। जब जनता असन्तुष्ट भएर हिजो उनीहरूले भोगेका मुद्दाहरू, उनीहरूको गतिविधिहरूदेखि असन्तुष्ट भइसकेपछि दुई तिहाईको सरकार पनि त दुई दिनमै पनि ढल्यो, एउटा कुरा। र अहिले हो हिजोका दिनहरूमा यो ठाउँबाट निश्चितै रूपमा तत्त पार्टीका उम्मेदवारहरूले विजय हासिल गर्नुभएको थियो र त्यो विजय गरेर हासिल गर्नुभएका उम्मेदवारहरूकै नेतृत्वमा त सरकार बनेको थियो नि। त्यो सरकार जब ढल्यो, किन ढल्यो भन्दाखेरि उहाँहरूको त्यो कुरालाई चाहिँ जनताले बुझिसकेका छन्। तसर्थ अबको दिनहरूमा यो क्षेत्रमा पनि त्यो जेएनजी आन्दोलनमा उठेका मुद्दाहरूको आवश्यकता त महसुस गरेकै छ र हाम्रो पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले उठाएका यी मुद्दाहरू जुन जेएनजी आन्दोलनको आवश्यकताको, जेएनजी आन्दोलनले आवश्यकता महसुस गरेका मुद्दाहरू भएको भएर निश्चितै रूपमा अबको दिनहरूमा चाहिँ यो निर्वाचन हामी जित्छौँ भन्ने एउटा आधार हो र यो आधार चाहिँ नै मेरो उम्मेदवारीको कारण हो।
हजुर, तपाईँ पहिला जनता समाजवादी पार्टीमा हुनुहुन्थ्यो होइन? त्यहाँबाट यो नेपाली कम्युनिस्ट पार्टी एकीकृत भएपछि यसमा आउनुभयो। केही साथीहरू उतै पनि बस्नुभएको छ, तपाईँहरूसँग आउनुभएको छैन। तपाईँहरू चाहिँ यसमा आउनुको कारण के हो? नेपाली कम्युनिस्ट पार्टीमा गठनको आवश्यकता किन देख्नुभयो, यसमा किन आउनुभयो?
निश्चितै रूपमा हामी पहिला जसपा गठन हुने जसपा गठन भएका दिनका कुराहरू तपाईँहरूलाई पनि यादै होला र हाम्रो मूल मुद्दा भनेको के हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी र समानुपातिक, पूर्ण समानुपातिक सहभागिताका कुराहरू र गणतन्त्रका कुराहरू नै हाम्रो मुख्य एजेन्डा हो। र हिजोको दिनहरूमा त्यो एजेन्डाहरूलाई बोक्न, त्यो एजेन्डासँग हाम्रो चाहिँ चित्त नबुझेको भएर कोही कोही मान्छेहरू चाहिँ त्यो छोडेर फेरि क्वेसन छुर्या
क्वेसन, नेपाली कम्युनिस्ट पार्टीमा समावेश हुनुको कारण के हो?
हजुर हजुर। निश्चितै रूपमा देशमा वाम ध्रुवीकरणको आवश्यकता महसुस गरिएको थियो र मुद्दाहरू मिलेको मुद्दाहरूको बिचमा ध्रुवीकरण हुन आवश्यकताको महसुस गरेको थियो र हामीले उठाइराखेको जुन प्रत्यक्ष निर्वाचित कार्यकारी र सङ्घीयता, गणतन्त्र र समानुपातिक, पूर्ण समानुपातिक सहभागिताका जुन मुद्दाहरू छन् ती मुद्दाहरू पनि नेपाली कम्युनिस्ट पार्टीले उठाएकै अवस्था थियो र हामीसँग यो कुरालाई चाहिँ मेल खान गएको भएपछि यो प्राप्तिको लागि जुन जेनजी आन्दोलनले पनि आवश्यकताको महसुस गरेका थियो र हामीले निश्चित रूपमा यो पहिला पनि उठाइराखेको विषयहरू थियो र यो विषय मिलेपछि हामीले सहकार्य गर्न अथवा एकत्रित भएर नै यो स्थापनाको लागि प्रयास गर्नुपर्छ भन्ने कुराहरू साथीहरू बिचमा चाहिँ भइसकेपछि र हामीले त्यही अनुसारको चाहिँ त्यही अनुरूप चाहिँ हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टीसँग सहभागी भएका हौँ।
यो एउटा कुरा के भन्न सुन्न पाइन्छ भन्दाखेरि यो अहिले चुनावको मुखमा मात्र नेपाली कम्युनिस्ट वाम ध्रुवीकरण भनेर एकीकृत भएको, चुनावपछि यो फेरि पनि फुट्ने विग्रह हुने सम्भावना छ भन्ने पनि छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब दुध खाँदा तालुमा पोलेपछि चौलानी पनि फुफू गर्न चाहिँ मान्छेलाई त्यसो लाग्छ। मुद्दाको आधारमा जब एकीकरण हुन्छ मलाई लाग्छ त्यो मुद्दाबाट बिच्किएको त त्यो लाइनमै भएन नि। मतलब त्यो मुद्दालाई अगाडि जाने हो भने त त्यो बेला मैले त्यस्तो सम्भावना त मलाई लाग्दैन, तर यदि हुन्छ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, देशको लागि नै दुर्भाग्यपूर्ण हुन्छ जस्तो लाग्छ।
हजुर, व्यस्त समयमा पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि मेरो मनका कुराहरू, मेरा विषयहरू, मेरो चुनावमा मैले भन्नुपर्ने कुराहरूलाई चाहिँ तपाईँहरूले सोधिदिनु भयो, जनतामाझ पुर्याइदिनु, तपाईँहरूले काम गरिदिनु भयो, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लामो समयदेखि सामाजिक आन्दोलनहरू र राजनीतिक आन्दोलनहरूमा मेरो सहभागिता र प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक समावेशी युक्त विगतका लामो समयदेखि सामाजिक आन्दोलनहरू र राज्यद्वारा विभेदमा पारिएका वर्गको उत्थानको लागि गरिएका आन्दोलन र अभियानहरूमा मेरो सहभागिता र चाहिँ यस सम्पूर्ण कुराहरूलाई चाहिँ नीतिगत रूपमा नै व्यवस्थित गर्नको लागि म तपाईँहरू सामु यस काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 9 बाट प्रत्यक्ष उम्मेदवारको रूपमा तारा चिन्ह लिएर आउँदैछौँ। र मलाई अन्तमा म यस काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 9 बाट तारा चिन्ह लिएर प्रत्यक्ष निर्वाचनको उम्मेदवारीको लागि तपाईँहरूसम्म आउँदैछौँ र तमाम बेठिटी विरुद्धको सङ्घर्ष, सामाजिक आन्दोलन र सांस्कृतिक आन्दोलनहरूमा मेरो सहभागिता, यसलाई अझ व्यवस्थित गर्नको लागि, नीतिगत रूपमा व्यवस्थित गर्नको लागि मैले संसदमा गएर यी यावत कुराहरूको चाहिँ नीतिगत रूपमा नै व्यवस्थित गर्न सक्छु भन्ने आँटका साथ तपाईँहरू सामु चाहिँ म आउँदैछौँ। कुराहरूको नीतिगत रूपमा व्यवस्थापन गर्नको निम्ति तपाईँहरूबाट मलाई भोट दिएर जिताइदिनु होला र म त्यो ठाउँमा अझ राम्रो, हिजोका दिनहरूभन्दा अझ राम्रोसँग चाहिँ मैले काम गर्न सकौँला भन्ने आशका साथ तपाईँहरूसँग तारा चिन्हको लागि भोट माग्न चाहन्छु। र साथै आजको यस सेसनमा तपाईँहरूले मलाई बोलाइदिनु भयो र तपाईँको टिम सबैलाई पनि मेरो तर्फबाट धन्यवाद।